भगवान की बगिया के फूल है हम सारे बच्चे, दिव्य गुणों से महकाते हैं, प्रेम से हम मुस्काते हैं। पास हमारे जो आता है, शिव संग में खो जाता है। भगवान की बगिया के फूल है हम सारे बच्चे। हमारी हर बात निराली, भगवान को लगती है प्यारी। रूहानी प्यार देना धर्म हमारा, कल्याण करना कर्म हमारा। सारे जहां पे उनका ही साया, सारे जहां पे उनका ही साया, कर्मों की भिक्षा हमने पाया। भगवान की बगिया के फूल है हम सारे बच्चे।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 मङ्सिर 15 गते बुधबार, तदनुसार 1/12/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, क्रोध पनि धेरै ठुलो काँडा हो, यसबाट धेरैलाई दुःख मिल्छ, त्यसैले यस काँडालाई निकालेर सच्चा सच्चा फुल बन। बाबा भन्दै हुनुहुन्छ, क्रोध पनि धेरै ठुलो काँडा हो जसले धेरैलाई दुःख दिन्छ, त्यसैले बाबा भन्दै हुनुहुन्छ यो काँडालाई निकालेर सच्चा फुल बन्नुहोस्। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ, काँडाबाट फुल बन्ने बच्चाहरूलाई बाबाले कुन चाहिँ सान्त्वना दिनुहुन्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, काँडाबाट फुल बन्ने बच्चाहरूलाई बाबाले कुन चाहिँ सान्त्वना दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अहिलेसम्म काँडाबाट फुल बन्नमा मायाले जुन विघ्न पारिरहेको छ त्यो विघ्न एक दिन खत्तम हुनेछ। बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूलाई एकदम प्यारले सम्झाउँदै हुनुहुन्छ, अहिलेसम्म काँडाबाट फुल बन्नको लागि जो मायाले धेरै विघ्न पारिरहेको छ र बाबा भन्नुहुन्छ त्यो एक दिन खत्तम हुने नै छ। तिमी सबै स्वर्गमा जानेछौ, यी कलियुगी काँडा खत्तम हुनेछन्। बाबाले तिमीलाई सङ्गम युगी भाँडो राख्नु भएको छ। हुन त मायाले निराश बनाइदिन्छ, तर ज्ञानको बीज अविनाशी छ, यो बीज विनाश हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ, यो कलियुगी काँडा अब खत्तम हुनेवाला छ चाँडै नै। र बाबा भन्छ, तिमी बच्चाहरू त अहिले सङ्गम युगमा छौ, हैन? बाबाले सङ्गम युगमा बच्चालाई राख्नु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ, माया त अनेक प्रकारका आउँछन्, त्यसले निराश पनि बनाइदिन्छ, दिल सिकिस्त पनि बनाइदिन्छ, कमजोर पनि बनाइदिन्छ। तर बाबा भन्नुहुन्छ, जो बाबाको ज्ञान हामी हरेकलाई मिलेको छ त्यो अविनाशी छ, जसको विनाश हुँदैन। अविनाशी बीज जो हामी हरेकमा परेको छ। त्यसैले बाबा भन्नुहुन्छ, आखिर काँडा विघ्नको अन्त्य त हुने नै छ र सबै बच्चाहरू विजयी बनेर स्वर्गमा जानेछन्। र बाबा सबै बच्चालाई सान्त्वना दिँदै हुनुहुन्छ। आजको गीत रहेको छ, न वह हमसे जुदा होंगे। ओम शान्ति।
शिव बाबाले ब्रह्मा तनबाट मिठा प्यारा सिकिलदे रुहानी बच्चाहरूप्रति गहन रहस्य वा ज्ञान सम्झाइरहनु भएको छ। एक त बच्चाहरूले गीत सुन्यौं, बाबा हामी हजुरमा बलि चढ्छौँ, चाहे जतिसुकै अत्याचार सहन गर्नु परोस्। अत्याचार किन हुन्छ? किनकि मनुष्यलाई जहर विकार मिल्दैन। बाबा पनि बच्चाहरूप्रति विश्वास गराउनुहुन्छ भने बच्चाहरूले पनि बाबालाई विश्वास गराइरहेका छौँ कि जतिसुकै अत्याचार सहन गर्नु किन नपरोस्, तर बाबा बच्चाहरूले भनिरहेको छ यी सबै सहेर पनि बाबाप्रति बलिहार जानेछौँ र अत्याचार हुन्छ नि अनेक विकारमा, र एक बाबाप्रति हाम्रो सच्चा प्यार छ, भरोसा राख्छौँ भने हर मुस्किलबाट बाबाले हामीलाई बचाउनुहुन्छ। यो त बच्चाहरूलाई थाहा छ, हामीले न आत्मालाई न परमात्मालाई चिनेका थियौँ, न स्वयंले स्वयंलाई न बाबालाई चिनेका थियौँ। त्यसैले जानवर बुद्धि जस्तै थियो। लौकिक सम्बन्धमा त आफूलाई जान्दछन्, पितालाई पनि जान्दछन्। यति बेलाका मानिसहरूले आफूलाई र पारलौकिक बाबालाई बिल्कुलै जान्दैन। भन्दछन् परमात्माको त कुनै नाम रूप देश काल छँदै छैन, त्यसरी त आत्माको पनि नहुनु पर्ने हो। आत्मालाई पनि उनीहरूले जान्दैनन्। भन्दछन् आत्मा सो परमात्मा हो। अहिले तिमीले बुझेका छौ, उनीहरूले त केवल नाम मात्र भन्दछन्, आत्मा र जीव हुन्। आत्मा अविनाशी हो, जीव विनाशी हो। ठिक छ, आत्मा के चीज हो, उसको रूप रङ कस्तो छ जान्दछन्। नाम त आत्मा हो, तर त्यो कस्तो छ, के गर्छ? आत्मा आत्मा भन्ने कुरालाई त केही हदसम्म जानेको हुन्छ, तर सही रूपमा आत्मा कस्तो रूपमा छ, के रूपमा छ, आत्माले के गर्छ, कहाँ जान्छ, फेरि यो गहन रहस्य सबै मनुष्य आत्माले बुझेको हुँदैन। बाबा भन्नुहुन्छ कस्तो कस्तो पाठ खेल्छ, कति समय पाठ खेल्छ, यस आत्माको ज्ञानको कसैले वर्णन गर्न सक्दैन। अहिले तिमीलाई थाहा छ आत्मा सानो तारा हो। आत्मामा नै सारा 84 जन्मको पाठ अविनाशी निश्चित छ। शङ्कराचार्यको आत्माले पनि आफ्नो पाठ खेलिरहेको छ, यो पनि कसैलाई थाहा छैन। आत्मा कसरी सतो प्रधानबाट सतो रजो तमोमा आउँछ, केवल भन्छन् भ्रिकुटीको बीच चम्कन्छ जब सितारा। आत्माले कसरी पाठ खेल्न आउँछ, आत्माको रूप कस्तो छ, बाबा भन्नुहुन्छ कसैले पनि जानेको छैन, अरू केही पनि जान्दैनन्। आत्मालाई नजान्नु अर्थात् परमात्मालाई नजान्नु हो। आत्मालाई नजान्नु अर्थात् परमात्मालाई नजान्नु हो। यति बेला यो हो काँडाको जङ्गल, सबै काँडा हुन्। न रचयिता परमपिता परमात्मालाई जान्दछन्, न रचनाको आदि मध्य अन्त्यलाई जान्दछन्। तिमी बच्चाहरूले आत्मा र परमात्मालाई जान्दछौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। धेरै बच्चाहरू छन् जसले यथार्थ रूपले जान्दैनन्। देह अभिमानमा रहनाले पूरा धारणा हुँदैन। जब देह अभिमान रहिरहेको हुन्छ भने बाबा भन्नुहुन्छ ज्ञानलाई पूरा धारणा गर्न सक्दैन। नम्बरवार त छन् नि, सोध्छन् बाबा यस्तो किन हुन्छ? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यो राजधानी स्थापना भइरहेको छ। बाबाले त सबैलाई एकनास ज्ञान सम्झाउनुहुन्छ, तर सबैको बुझाइ नम्बरवार धारणा अनुसार हुन्छ। र बाबा भन्नुहुन्छ किनकि राजधानी स्थापना भइरहेको छ, नम्बरवार पुरुषार्थ हरेकको चलिरहेको छ। यसमा सबै प्रकारका आत्माहरू अवश्य चाहिन्छन्। पत्थर बुद्धि भएमा सानो पद पाउँछन्। पत्थर बुद्धि भयो भने पद सानो मिल्छ। यदि स्वयंले बुझेका छन् भने अरूलाई पनि बुझाउन सक्छन्। तिमीले भन्छौ पछि सम्झाउने छौँ, यस्ता पनि कोही चाहिन्छन्, तब त सानो पद पाउँछन् नि। कहाँ राजा कहाँ प्रजा, कति फरक छ। यहाँ त राजा प्रजा सबैलाई दुःख छ। सतयुगमा न राजालाई दुःख न प्रजालाई, तर पद फरक हुन्छ। पुरा धारणा नहुनाले कसैलाई सम्झाउन सक्दैनन्। फेरि कुनै न कुनै काँडा बिजिरहन्छ। कहिले लोभको कहिले मोहको भूतको प्रवेशता भइरहन्छ। यो पनि अवश्य हुनु छ। भाव भन्नुहुन्छ पुरा धारणा नहुनुको कारणले गर्दा अरूलाई पनि राम्रोसँग ज्ञान सम्झाउन सकिँदैन र काँडाले पनि भिजिरहन्छ, कहिले मोहको, कहिले लोभको, कहिले क्रोधको। र भन्छ यो पनि ड्रामा अनुसार हुनु छ, किनकि राजधानी स्थापना हुँदैछ, राजा पनि चाहियो, प्रजा पनि चाहियो। बाबा भन्नुहुन्छ तिमी हो प्रजापिता ब्रह्मकुमार कुमारीहरू। प्रजापिताका पिता को हुनुहुन्छ? शिव बाबा। बाँकी शिवको पिता कोही छैन। यी ब्रह्मा विष्णु शङ्कर पनि शिवका रचना हुन्। त्यसैले सबै भए आत्माहरू परमपिता परमात्मा एक हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर अथवा लक्ष्मी नारायण आदि कुनै पनि मनुष्य आत्माबाट कहिले पनि गति सद्गतिको वर्षा मिल्न सक्दैन। मनुष्यले न आत्मालाई यथार्थ रूपमा जान्दछन् न परमात्मालाई जान्दछन्। एक परमपिता परमात्माले नै आत्माको अनुभूति गराउन सक्नुहुन्छ। एक परमात्मा शिव बाबाले नै हामी हरेक मनुष्य आत्मालाई आत्माको अनुभूति गराउन सक्नुहुन्छ। र जसले हामीले आत्माको अनुभूति गर्न सक्छौँ अनि नै परमात्मा अनुभूति हुन सक्छ। आत्मा अनुभूति नभइकन परमात्मा अनुभूति गर्न सकिँदैन। बाबा भन्नुहुन्छ ज्ञानबाट सद्गति हुन्छ। ज्ञान त एक बाबाले नै दिनुहुन्छ। कोही कोही बच्चाहरूले फेरि यज्ञको स्थूल सेवा पनि धेरै गर्छन्। यस विषयबाट पनि अङ्क मिल्छ। भन्छ कोही कोही बच्चाहरू यज्ञको धेरै सेवा गर्नुहुन्छ, स्थूल सेवा। र बाबा भन्नुहुन्छ जसले यज्ञको स्थूल सेवा धेरै गर्नुहुन्छ र बाबा भन्नुहुन्छ उहाँलाई पनि धेरै अङ्क मिल्छ। अब तिमी बच्चाहरूलाई बाबाले अमर कथा, तिजरीको कथा सुनाउनुहुन्छ। यो वास्तवमा कथा होइन, यो हो रुहानी ज्ञान। आफूलाई र बाबालाई चिन्नु। उनीहरूले त भन्दछन् जसरी पानीबाट बुँद निस्कन्छ फेरि समाहित हुन्छ, हामी ब्रह्माबाट पैदा भएर पाठ खेलेर फेरि ब्रह्मामा लीन हुन्छौँ वा ब्रह्म नै बन्छौँ। अरू कुनै रचयिता र रचनाको ज्ञान नै छैन र कुनै आत्मा ब्रह्ममा तत्त्वमा गएर लीन हुन त सक्दैन। तर उनीहरूले त यही भनिरहेको हुन्छ कि हामी गएर तत्त्वमा लीन हुन्छौँ। र बाबा भन्नुहुन्छ उहाँले न रचयिता न रचनाको ज्ञानलाई नै बुझ्नुभएको हुन्छ। ज्ञान त बाबाले नै आएर सम्झाउनुहुन्छ। उहाँको नाम हो शिव। फेरि उहाँलाई कसैले रुद्र पनि भन्छन्, कसैले पाप कटेश्वर पनि भन्छन्। अनेक नाम राखेर पूजाको सामग्री बढाएका छन्। परमात्माले जुन जुन कर्तव्य गर्नुभएको छ त्यसमा भिन्न भिन्न नाम राखेर धेरै मन्दिर बनाएका छन्। बाबालाई पाप कटेश्वर, मुक्तिनाथ अनेक नाम दिएको छ र अनेक नाम अनुसार अनेक मन्दिर पनि बनाइएको छ। अहिले बाबा भन्नुहुन्छ, यो हो काँडाको दुनियाँ, विषय सागर। यो पनि सबैबाट लेखाइन्छ। ईश्वर सर्वव्यापी हुनुहुन्न, बाबाले त आएर स्वर्ग बनाउनुहुन्छ। सारा दुनियाँ स्वर्ग बन्छ, यो पनि कसैको बुद्धिमा आउँदैन। शिव बाबा आएर सतयुगी दुनियाँ स्वर्गको स्थापना गर्नुहुन्छ। परमात्मा सर्वव्यापी हुनुहुन्न, यो कुराको ज्ञान बाबाले आएर सम्झाउनुहुन्छ र सबैको बुद्धिमा एकनास फेरि यो ज्ञान रहन पनि सक्दैन। शास्त्र सबै हुन् भक्तिका, बाँकी हरेकलाई आफ्नो कामको ज्ञान छ। सिकर्मीलाई सिकर्मीको ज्ञान हुन्छ, डाक्टरलाई डाक्टरीको ज्ञान हुन्छ। यो हो रुहानी ज्ञान जुन केवल एक परमात्माले नै आएर दिनुहुन्छ। जो रुहानी ज्ञान हामीलाई मिलिरहेको छ र यो ज्ञान एक शिव बाबाले नै आएर हामीलाई दिनुहुन्छ। अरू कसैले पनि यो ज्ञान सम्झाउन बुझाउन सक्दैन। मनुष्यलाई यो थाहै छैन परमात्मा कसलाई भनिन्छ। गीतामा श्रीकृष्णको नाम लेखिदिएका छन्। मुख्य कुरा यो हो, माता पितालाई नै खण्डन गरिदिएका छन्। त्यसैले बाँकी सबै शास्त्र झुट भएका छन्। झुठो पत्थरको पनि खानी हुन्छ, यो पनि मानव झुठा पत्थर हुन्। पारस बुद्धि भएका रहन्छन् पारसपुरीमा सतयुगमा। यो त हो नर्क, बोलाउँछन् हे पतित पावन आउनुहोस् भनेर। त्यसैले अवश्य पतित छन्। भगवानलाई पुकार गरिरहेको हुन्छ, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस्, मुक्ति दिनुहोस्, जीवन मुक्ति दिनुहोस् भनेर पुकार गरिरहेको छ। भने यसको अर्थ त यही रहन्छ कि सबै पतित बनेका छन्, त्यसैले पावन बन्नको लागि भगवानलाई पुकार गरिरहेको छ। नर्क र स्वर्ग दुवै यहाँ नै हुन्छ। कोही मर्यो भने भन्छन् स्वर्ग गयो, यो बुद्धिमा आउँदैन। स्वर्ग त सतयुगलाई भनिन्छ। परमात्माले स्वर्गको स्थापना गर्नुहुन्छ, न कि नर्कको। रावण राज्य कहिलेदेखि सुरु हुन्छ यो कसैलाई थाहा छैन। हुन त शास्त्र धेरै पढ्छन्, ब्रह्मचार्य पनि रहन्छन्, तर जन्म त विकारबाट हुन्छ नि। साधु सन्यासीले पनि साधना गर्छन्, बाबासँग मुक्ति माग्दछन्, किनकि फोहोरी दुनियाँमा रहन चाहँदैनन्। अब बाबा भन्नुहुन्छ, पहिले आत्मालाई जान, कसरी जन्म मरणमा आउँछ, कसरी सच्चा सुनमा मिलावट हुन्छ, कसरी 84 जन्मको पाठ खेल्छ। सबैभन्दा धेरै पाठ तिम्रो छ। र बाबा भन्नुहुन्छ, पहिले त यो ज्ञान हुनु पर्यो कि आत्मा के हो, आत्माले कति जन्म लिन्छ, आत्माको जन्म मरणको खेल र आत्मा सच्चा सोनाबाट कसरी मिलावट हुँदै जान्छ, कति पाठ खेल्छ, यो ज्ञान हरेकलाई हुनु पर्यो। जो देवी देवता थिए उनीले पुरा 84 जन्म लिन्छन्। लक्ष्मी नारायणले राज्य गरे, फेरि कहाँ गए, उनको आत्माले अवश्य जन्म त लिएको हुनुपर्छ नि। उनीहरू अहिले कहाँ छन् कसैले जान्दैनन्। क्रिस्चियनहरूलाई थाहा छ क्राइस्ट यस समयमा बेगरी पाठमा छन्। तिमीले त राम्ररी जान्दछौ। लक्ष्मी नारायण जो स्वर्गका मालिक थिए उनीहरूले नै पुनर्जन्म लिएर 84 जन्म पुरा गर्नु छ। सबै आत्माहरूले 84 जन्म लिँदैनन्। यो ज्ञान पनि बुद्धिमा धारणा गर्नुपर्ने हुन्छ। भन्छ सबै आत्माले 84 जन्म लिँदैन। जो सत्यको सुरुको स्टेजमा जन्म लिएको आत्माहरू हुन्छ उहाँहरूको नै 84 जन्म हुन्छ।
अब सतयुगमा नि 8 जन्म हुन्छ। पहिलो जन्ममा जन्म भएन, दोस्रो तेस्रोमा भयो भने त जन्म रेट त घट्दै जान्छ। त्यसले बाबा भन्नुहुन्छ सबैको 84 जन्म हुँदैन। यो ज्ञान पनि बुद्धिमा राम्रोसँग धारणा हुनुपर्छ। योगमा नरही काँडाबाट फुल बन्न सकिँदैन। योग नै यस्तो शक्ति हो, ताकत हो। योगमा नि यति बल छ, जुन बलबाट, जुन शक्तिबाट हामी काँडाबाट फुल बन्न सक्छौँ। योगमा नरहिकन, योगको अभ्यास नगरिकन हामी फुल बन्न सक्दैनौँ। योगबाट नै विकर्म विनाश हुन्छ र सतो प्रधान फुल बन्छौँ। यहाँ रहन्जेल केही न केही काँडापनको अंश रहन्छ। फुल बनेपछि तिमी यहाँ रहन सक्दैनौ। फुलको बगैँचा सतयुगलाई भनिन्छ। अहिले तिमी काँडाको जङ्गल अथवा रावणको राज्यमा छौ। सबै काँडा नै काँडा छन्। जसले धेरै काँडाहरूलाई फुल बनाउँछन् उनलाई नै सच्चा सुगन्धित फुल भनिन्छ। बाबा भन्दै हुनुहुन्छ आजको दुनियाँ त पुरा काँडा नै काँडा छ, काँडाको जङ्गल हो, रावणको राज्य छ। र बाबा भन्नुहुन्छ जसले धेरै काँडाहरूलाई फुल बनाउने पुरा पुरुषार्थ गरेको हुन्छ, सेवा गरेको हुन्छ भने भन्छ उसलाई नै सुगन्धित फुल भनिन्छ। एक फुल हुन्छ किङ अफ फ्लावर, सेतो हुन्छ, टेबलमा राखिन्छ, फुलिरहन्छ, सुवास बढ्दै जान्छ। यस्तो फुल अरू हुँदैनन्। सबै फुलहरूको सुवास आउँदैन। कुनै कुनै फुल त यत्तिकै फुली मात्रै रहेको हुन्छ। भने बाबा भन्नुहुन्छ कुनै फुल यस्तो हुन्छ जसको धेरै दिनसम्म त्यसको बासना आइरहन्छ। बाबा भन्दै हुनुहुन्छ अब किङ फुल छ भने क्विन पनि चाहिन्छ। रातकी रानी, गुलाब, मोतिया आदि राम्रा राम्रा फुल छन्। फ्लावर सो देखाउँछन्, त्यहाँ सबै राम्रा राम्रा फुल लिएर आउँछन्। जसले राम्रा राम्रा फुल लिएर आउँछन् उनलाई पुरस्कार पनि मिल्छ। तिमीले पनि फुलको बगैँचा बनाउँछौ, शिवमाथि फुल चढाउँछन्, त्यसमा रतन ज्योति आँकको फुल पनि चढाउँछन्। बाबाले सम्झाउनु भएको छ, मैले यहाँ तिमी बच्चाहरूलाई फुल बनाउने पाठ खेल्छु। मैले जान्दछु को गुलाबको फुल हुन्, को मोतिया हुन्, को रतन ज्योति हुन्, को आँख हुन्। सबैभन्दा छिची हुन्छ आँख। बाबा भन्दै हुनुहुन्छ, बाबा सबैलाई फुल बनाउँदै हुनुहुन्छ र सबै फुल बन्ने पुरुषार्थ गरिरहेका छौँ। र बाबा भन्नुहुन्छ मलाई त थाहा हुन्छ मेरा बच्चाहरू कस्ता कस्ता फुल बनिरहेको छ, को गुलाबको फुल बनिरहेको छ, को मोतीको रत्नज्योति बनिरहेको छ, को आँख बनिरहेको छ। बाबा भन्छ यो त बाबालाई थाहा हुन्छ। र सबैभन्दा छिची भनेको आँख हो। उनको चालचलन नै काँडा जस्तो हुन्छ। कोही कोही तीखा काँडा हुन्छन्। क्रोध पनि एक काँडा हो, धेरैलाई दुःख दिन्छ। अहिले तिमी काँडाको दुनियाँबाट किनारामा छौ, सङ्गममा छौ, काँडाबाट फुल बनिरहेका छौ। जसरी मालीले बिरुवालाई निकालेर बेग्लै गमलामा राख्छन्, तिमीलाई पनि बाबाले अलग गरिदिनु भएको छ। तिमी सङ्गममा छौ, तिम्रो मर्मत भइरहेको छ। बाबाले हामी सबैलाई मर्मत गर्दै हुनुहुन्छ, सिँगार्दै हुनुहुन्छ। मायाले काँडा बनाइदिन्छ, फेरि पनि एकपटक मेरो बन्यो, यी मायाका विघ्न पनि एक दिन खत्तम हुनेछन्। फेरि यो जो गमलामा लागेका फुल हुन्छन् ती सबै स्वर्गमा जान्छन्। कलियुगी काँडा सबै भस्म हुनेछन्। तिमी कति थोरै फुल छौ, तिमीलाई सङ्गमयुगी गमलामा राखिएको छ, बीज रोपिएको छ। मायाको तुफान लाग्यो भने ओइलाउँछौ, फेरि पनि अविनाशी ज्ञानको बीज एकपटक रोपिएको छ भने त्यो विनाश हुँदैन। भन्छ अविनाशी ज्ञान रत्न जब हरेकमा परेको छ भने भन्छ त्यो विनाश हुँदैन। एकपल्ट जब रोपिएको छ भने त्यो कहिले न कहिले गएर फलीभूत हुन्छ नै। भन्छ बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरू धेरै धेरै निडर बन्नुपर्छ। बाबा बच्चाहरूलाई प्यारले सम्झाउँदै हुनुहुन्छ कि बच्चाहरू धेरै निडर बन्नुपर्छ। बाबा भन्नुहुन्छ यो लेखिदेऊ, हरेक 5000 वर्षपछि यो मेला प्रदर्शनी देखाउन हामी यस सङ्गममा आएका छौँ। यो त लेख्नु छ, यो लडाईँ 5000 वर्षपछि लाग्छ। पुरानो दुनियाँलाई नयाँ बनाउन वा नर्कवासीलाई स्वर्गवासी बनाउन। बाबाले डाइरेक्सन त धेरै दिनुहुन्छ, युक्ति त धेरै सहज बताउनुहुन्छ। बाबालाई याद गर र स्वर्गको बादशाही ल्याऊ। बाबाले त कसरी हुन्छ बच्चाहरूलाई बनाउनुहोस्, प्यारले बच्चाहरूलाई सम्झाउनुहुन्छ, यसरी पुरुषार्थ गर, यो युक्ति अपनाऊ। बाबाले अनेक युक्ति पनि दिइरहनु भएको हुन्छ ताकि बच्चाहरू फुल बनुन्, स्वर्गको बादशाही लिन सकुन्। बाबाले यति प्यारले सम्झाउनुहुन्छ। मनुष्यले त पानीमा डुबुल्की मारिरहन्छन्, त्यो पनि सागरमा गए त हो। नदी सागरबाट निस्कन्छ, नदीका पिता सागर हुन् नि, वहाँ गएर स्नान गरून्। तर त्यो नुनिलो छ, त्यसैले मिठो नदीमा स्नान गर्छन्। अहिले तिमी हो ज्ञान सागरका बच्चा, ज्ञान सागर पतित पावन बाबा हुनुहुन्छ। तिमी उहाँका बच्चाहरू, जसले जति धेरै सेवा गर्छौ बुझिन्छ यो राम्रो फुल हो। भन्छ जसले जति धेरै सेवा गरिरहेको हुन्छ त यो बुझिन्छ कि यो राम्रो फुल हो। प्रदर्शनीमा पनि घरिघरि राम्रा फुललाई बोलाउँछन्, सम्झन्छन् फलानो हामीभन्दा होसियार छ। तर होसियारलाई फेरि सम्मान पनि गर्नुपर्छ। बाबाले सदैव सम्झाउनुहुन्छ कहिले क्रोध नगर। बाबा चाहिँ विशेष हामीलाई अटेन्सन गराउँदै हुनुहुन्छ। क्रोध पनि धेरै ठुलो काँडा हो जसले धेरैलाई दुःख दिन्छ। र बाबा भन्नुहुन्छ सधैँ नै आफूलाई यो अटेन्सनमा राख्नु छ कि कसैमा क्रोध गर्नु छैन। क्रोध पनि धेरै ठुलो विघ्न हो। प्यारले सम्झाओ, कसैले क्रोध गर्छ भने बाबाले सम्झिनुहुन्छ यसमा कडा भूत छ। बाबा भन्नुहुन्छ बाबा हामीलाई सिँगार्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, हैन, बगैँचाको फुल बनाउने पुरुषार्थ गराउँदै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ फेरि पनि बच्चाहरूमा यदि क्रोध छ भने बाबा यो सम्झिनुहुन्छ कि बच्चामा अझै पनि कडा भूत छ। माता पितामाथि पनि क्रोध गर्ने बेर लगाउँदैनन्, त्यस्ताले अझै दुर्गति पाउँछन्। गरिब निवाजले कहिले गरिबमाथि क्रोध गर्छन् र गरिब निवाज बाबा आउनु नै भएको छ गरिबहरूलाई धनवान बनाउन। यहाँ जो पदमपति छन् अर्को जन्ममा नोकर चाकर बन्छन्। गरिब जसले राम्रोसँग पढ्छन् उनीहरू गएर राजा रानी बन्नेछन्। यस्ता पनि सेन्टरमा आउँछन् जो ईश्वरीय सेवामा केही पनि दिँदैनन्। उनलाई थाहा नै छैन थोरै मात्र बीज लगाउनाले हाम्रो भविष्य कति उँचो बन्छ। बाबाको यज्ञमा हामी थोरै मात्रै पनि भावनाले, स्नेहले, प्रेमले बाबाको यज्ञमा हामी केही पनि लगाउँछौँ भने त्यसको रिटर्न हामीलाई सत्ययुगी दुनियाँमा पदम गुणा मिल्छ। र बाबा भन्नुहुन्छ कोही त यस्तो पनि बच्चाहरू हुन्छ जसले बाबाको ईश्वरीय सेवामा, यज्ञमा केही पनि सेवा लगाएको हुँदैन। सुदामाको उदाहरण छ नि, ईश्वर अर्थ दान गर्छन्, सम्झन्छन्, अर्को जन्ममा फल मिल्छ। बाबाले लेख्नुहुन्छ, बच्चाहरू तिमीलाई एक इट्टाको सट्टा महल मिल्नेछ। बाबा भन्नुहुन्छ, तिमीले एक इट्टा लगाउँछौ भने तिमीलाई महल मिल्नेछ। यहाँ कौडी दिन्छौ त्यहाँ हिरा बन्दछ। त्यसैले चामल मुट्टीको गायन छ। गुरु नानकको टिकाणेमा जान्छन्, केही न केही अवश्य राख्छन्, तर यहाँ त बाबा दाता हुनुहुन्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, धेरै धेरै निडर बनेर काँडालाई फुल बनाउने सेवा गर्नु छ, सबैमा अविनाशी बीज छर्दै रहनु छ। बाबा भन्दै हुनुहुन्छ, ठाउँ ठाउँमा मेला प्रदर्शनी जो लगाइन्छ त्यहाँ निडर बनेर हरेकलाई बाबाको सन्देश दिनु छ, सेवा गर्नु छ। सबैमा अविनाशी बाबाको यो ज्ञान परोस्, जसको लागि सेवामा सधैँ तत्पर रहनु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, क्रोध धेरै ठुलो काँडा हो, यसलाई छोडेर धेरै धेरै प्यारो बन्नु छ, प्यारले सेवा गर्नु छ, सेवाधारीको सम्मान गर्नु छ। बाबा भन्नुहुन्छ, क्रोध धेरै ठुलो काँडा हो। बाबाले आज विशेष अटेन्सन गराउनु भएको छ र यसलाई छोडेर धेरै प्यारो बन्नु छ, प्यारले सबैलाई सम्झाउनु छ, प्यारो बन्नु छ। जति प्यारले सेवा गर्छौँ त्यति नै बाबाको सेवा बेहद रूपमा बढ्नेछ। र बाबा भन्नुहुन्छ, जो सच्चा फुल छ, सुगन्धित फुल छ, जो धेरैलाई ज्ञान सम्झाउनेवाला आत्मा हुनुहुन्छ भने बाबा भन्नुहुन्छ उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ। जो सेवादारी छ, बाबाको सेवालाई निरन्तरता दिइरहेको छ भने उहाँहरूलाई सम्मान पनि गर्नुहोस्। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सबैको गुण देख्ने वा सन्तुष्ट पार्ने उत्कण्ठाद्वारा सधैँ एकरस उत्साहमा रहने गुणमूर्त भव। सबैको गुण देख्ने वा सन्तुष्ट पार्ने उत्कण्ठाद्वारा सधैँ एकरस उत्साहमा रहने गुणमूर्त भव। विस्तारमा बाबा भन्नुहुन्छ, सधैँ एकरस उमङ्ग उत्साहमा रहनको लागि जति पनि सम्बन्धमा आउँछन् उनीहरूलाई सन्तुष्ट पार्ने उत्कण्ठा होस्। जसलाई देख्छौ उसबाट हर समय गुण ग्रहण गर। सबैको गुणहरूको बल मिल्नाले सधैँको लागि उत्साह रहन्छ। अरूको भिन्न भिन्न स्वरूप, भिन्न भिन्न कुरा देख्छौ, सुन्छौ अनि उत्साह कम हुन्छ। तर गुण देख्ने उत्कण्ठा भयो भने एकरस उत्साह हुन्छ र सबैको गुण देख्नाले स्वयं पनि गुणमूर्त बन्न पुग्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, बेहदको वैराग्य वृत्तिको आधार बलियो भयो भने सेकेन्डमा अशरीरी बन्न सजिलो हुन्छ। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, बेहदको वैराग्य वृत्तिको आधार बलियो भयो भने सेकेन्डमा अशरीरी बन्न सजिलो हुन्छ। हैन, बेहदको वैराग्य वृत्तिको आधार जो हाम्रो सदा मजबुत छ, बलियो छ भने बाबा भन्छ सेकेन्डमा अशरीरी बन्न हामी सक्छौँ, सहज तरिकाले हामी अशरीरी बन्न सक्छौँ। ओम शान्ति।
का